लामखुट्टेको फरक छुट्याउन सक्नुपर्छ। मौरी पाल्यो भने मह पाइन्छ, लामखुट्टे पाल्यो भने डेंगु लाग्छ। विवेकी जनताले यो भोट दिँदा र छोरी दिँदा चाहिँ गतिलोलाई दिनुपर्छ है। चोरियाको हातमा छोरी पर्यो भने त बिजोक हुन्छ नि छोरीको। फेरि भोट पनि बेइमानको हातमा पर्यो भने बिजोक हुन्छ। दिपेश पुन पनि जाकिए, कृष्णबहादुर महरा पनि जाकिए, अरू पनि जाकिने लाइनमा छन्, क्युमा छन् धेरैजना। एउटा सांसदले भ्रष्टाचारको सुर मात्रै गर्दाखेरि पैसा खान भ्याएको थिएन है, माग्दै मात्रै थियो। सुर मात्रै गर्दाखेरि 72 घण्टामा कसरी टिन ठोकेर हामीले उठीबास लगायौँ, विवेकी जनताले देखेको छ। मेरो एउटा नातेदार थियो आदङबासे, त्यसले तीनटा श्रीमती ल्यायो। त्यतिखेर बहुविवाह विरुद्धको कानुन थिएन। तीनटा श्रीमती ल्यायो, तर एउटा राम्रो घर कहिल्यै बनाएन, किनभने उसको प्राथमिकता श्रीमती ल्याउने मात्रै थियो, घर बनाउने थिएन। त्यसरी नै तपाईँले आजसम्म छानेर पठाएका नेतृत्वहरूको प्राथमिकता तपाईँको जीवन बदल्ने कहिल्यै भएन। नेताको भाषण सुन्दा त यसलाई पनि दिउँ दिउँ लाग्छ, त्यसलाई पनि दिउँ दिउँ लाग्छ, कसलाई दिउँ हो भोट भनेर भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने निकै स्याल हुइया फिजाइएको छ। हुन त कसै कसैलाई श्रमदानमा धेरै व्यस्त भएर हाम्रो प्रस्तावना पढ्ने फुर्सदै भएन होला, पाइयो। कसै कसैले चाहिँ चुनावमा दुई चार भोट बढी पाइन्छ भनेर असाध्यै गलत प्रकारको स्याल हुइया फिजाएका पनि हुन सक्छन्। माथि माथिका नेताहरूले करोड करोडका बिटा झ्वाम, तल तलका कार्यकर्ताले स्कुल र मन्दिरका माङ्ग्यमका इँटा झ्वाम पारिदिने। यिनीहरूको प्राथमिकता आफ्नो सत्ता सुरक्षित गर्ने। भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिकालाई तिम्रो लागि म तारै झारिदिन्छु प्रिय भने जस्तो हुनेवाला छैन। तर हाम्रा मन्त्रीहरू पुग्ने बित्तिकै कृष्णबहादुर महरा जाकिएला भन्ने, दिपेश पुन जस्तो सुन तस्करीको आरोप लागेको मान्छे, कानुनको कुनै संयन्त्रले छुन नसकेको मान्छे जाकिएला भन्ने कसैले कल्पना गरेको थिएन। मेयरमा एक्लै लडे हुन्छ, किनभने मेयर भनेको कार्यकारी भूमिका हो, प्रधानमन्त्री सरहको भूमिका हो, तर संसदमा एउटा एक्लो संसद उभिएर मुद्दा स्थापित हुँदैन। त्यसकारणले जति नै जखमले सुँगुर ढाले पनि भान्से गतिलो भएन भने फाक्सा गतिलो पाक्दैन आदमबासे। त्यसकारणले गतिलो नेतृत्व नभएको कारणले, नेतृत्वले व्यवस्था गरेको कारणले।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 014813618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
आदरणीय उपस्थित सम्पूर्ण मङ्सेबुङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश जय घन्टी नमस्कार। ओ तागेरा निमा भुमाना सेवा र आदमवासी। आज हामी यहीँको अर्ग्यानिक उम्मेद्वार, यहीँको ओलन उम्मेद्वार, अकबरे उम्मेद्वार, यो माटोको दुःख सुखसँग रुझेको भिजेको, यहाँका प्रत्येक दुःख सुखहरूलाई आफैले भोगेको बुझेको, माटोको सेवा गर्ने हुटहुटी बोकेर माटोमा फर्केको युवा उम्मेद्वार मिलन योङहाङ लिम्बूको पक्षमा तपाईसँग आशीर्वाद माग्दै आउँदै गर्दा, यो माङ्सेबुङमा आउँदै गर्दा मलाई मेरो एउटा नातेदारको कथा याद आयो। मेरो एउटा नातेदार थियो आदङबासे, त्यसले तीनटा श्रीमती ल्यायो। त्यतिखेर बहुविवाह विरुद्धको कानुन थिएन। तीनटा श्रीमती ल्यायो, तर एउटा राम्रो घर कहिल्यै बनाएन, किनभने उसको प्राथमिकता श्रीमती ल्याउने मात्रै थियो, घर बनाउने थिएन। त्यसरी नै तपाईँले आजसम्म छानेर पठाएका नेतृत्वहरूको प्राथमिकता तपाईँको जीवन बदल्ने कहिल्यै भएन। यिनीहरूको प्राथमिकता के भयो? तल तल माथि माथिका नेताहरूले करोड करोडका बिटा झ्वाम, तल तलका कार्यकर्ताले स्कुल र मन्दिरका माङ्ग्यमका इँटा झ्वाम पारिदिने। यिनीहरूको प्राथमिकता आफ्नो सत्ता सुरक्षित गर्ने र कमिसन हसुल्ने मात्रै भयो। यदि तपाईँको जीवन बदल्नु उनीहरूको प्राथमिकतामा परेको भए यो माङ्सेबुङको स्थिति आज यस्तो हुने थिएन। देउमाईवारी र देउमाईपारीको इलाम अर्को हुने थिएन। चियाका बुट्टाहरू मासिने थिएनन्, युवाहरू बेरोजगार भएर विदेश भासिने थिएनन्। तर उनीहरूको प्राथमिकता कहिल्यै पनि जनताको जीवन बदल्ने कुरा परेन। एकजनाले मलाई हिजो भन्नुभयो, नेताको भाषण सुन्दा त यसलाई पनि दिउँ दिउँ लाग्छ, त्यसलाई पनि दिउँ दिउँ लाग्छ, कसलाई दिउँ हो भोट भनेर भन्नुभयो। विवेकी जनताले चिन्न सक्नुपर्छ, विवेकी जनताले बुझ्न सक्नुपर्छ, मौरी र लामखुट्टेको फरक छुट्याउन सक्नुपर्छ। मौरी पाल्यो भने मह पाइन्छ, लामखुट्टे पाल्यो भने डेंगु लाग्छ। विवेकी जनताले यो छुट्याउन सक्नुपर्छ। आज मिलन लिम्बू यो भनिरहनु भएको छ, कुनै उम्मेद्वारले अर्को उम्मेद्वार।
यसो भन्न सक्छ भने त्यो उम्मेदवारलाई मलाई भेटाइदिनु होला। तर मिलन लिम्बूले भनिरहनु भएको छ र हामीले उहाँको पक्षमा आशीर्वाद माग्दै गर्दा भनिरहेका छौँ। 3 वर्ष बाँकी छ जम्मा, 84 को चुनाव आइगएको छ, जम्मा 3 वर्षको कुरा हो। 3 वर्ष एकचोटि मिलन लिम्बूलाई परीक्षण गरेर हेर्नुहोस्। 3 वर्षमा कुनै कायापलट हुनेवाला छैन, जादुको छडी लिएर कोही आएको छैन। 3 वर्षमा चन्द्रमा झरिहाल्ने, आकाश खसिहाल्ने, उही भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिकालाई तिम्रो लागि म तारै झारिदिन्छु प्रिय भने जस्तो हुनेवाला छैन। तर 3 वर्षमा खुट्टी देखिन्छ, 3 वर्षमा लक्षण देखिन्छ, 3 वर्षमा पारा देखिन्छ, चरित्र देखिन्छ। मान्छेको खुट्टी हेर्नलाई 3 वर्ष काफी समय हो। त्यही भएर म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता मेरै उम्मेद्वारको विषयमा यो भन्छु कि मिलन लिम्बूलाई 81 को चुनावमा एकचोटि परीक्षण गरेर हेर्नुहोस्, पारा ल्याएन भने 84मा मिलन लिम्बूलाई पनि फेर्नुहोस्। यो म तपाईँहरूलाई साक्षी राखेर, यो मानको धरतीलाई साक्षी राखेर भन्न चाहन्छु। विवेकी जनताले खुट्टी हेरेर चाल पाउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको आजसम्मको चरित्र हेरेर चाल पाउनुपर्छ। एउटा सांसदले भ्रष्टाचारको सुर मात्रै गर्दाखेरि पैसा खान भ्याएको थिएन, माग्दै मात्रै थियो, सुर मात्रै गर्दाखेरि 72 घण्टामा कसैले टिन ठोकेर हामीले उठीबास लगायौँ, विवेकी जनताले देखेको छ। हिजोको संसद उङ्ने र रुङ्ने ठाउँ मात्रै हुन्थ्यो। अल्छी लागेर हाई हाई गर्दै उङ्ने, कतिखेर संसद सकिन्छ भनेर रुङ्ने। तर हाम्रा 21 जना साथीहरूको, नेपाल आमाका 21 जना जिउँदा छोराछोरीहरूको उपस्थितिले संसद कति जीवन्त भएको छ, जनताको जीवनसँग जोडिएका मुद्दाहरू कसरी संसदमा बुलन्द भएर उठ्न थालेका छन्। हाम्रा मन्त्रीहरू पुग्ने बित्तिकै कृष्णबहादुर महरा जाकिएला भन्ने, दिपेश पुन जस्तो सुन तस्करीको आरोप लागेको मान्छे, कानुनको कुनै संयन्त्रले छुन नसकेको मान्छे जाकिएला भन्ने कसैले कल्पना गरेको थिएन। तर हाम्रो पार्टी सभापति गृहमन्त्री हुने बित्तिकै दिपेश पुन पनि जाकिए, कृष्णबहादुर महरा पनि जाकिए, अरू पनि जाकिने लाइनमा छन्, क्युमा छन् धेरैजना। त्यसकारण चाहँदाखेरि त हुँदो रहेछ नि, नेतृत्वको इच्छा शक्ति हुँदाखेरि त हुँदो रहेछ नि। यस्तै एउटा नेतृत्व हामी इलामलाई दिनेवाला छौँ। मसँग संक्षिप्त समय मात्रै छ, म दुईटा कुरा भनेर बिदा लिन्छु। एउटा, यो चुनावको नतिजामा यदि केही गरी तलमाथि भइहाल्यो भने मलाई व्यक्तिगत रूपमा केही फरक पर्दैन। म जिन्दगीभरि गौरव गरिरहन्छु कि म मिलन योङहाङ जस्तो इमान्दार मान्छेको पक्षमा 6 जना उम्मेद्वारका आकांक्षी मध्ये 5 जनाले हामी सबैभन्दा उत्कृष्ट मिलन योङहाङ हो भनेर सर्वसम्मतिले समर्थन गरेर कुनै अरू पार्टीले जस्तो टीका लगाएर टिकट दिएको होइन। हामीले मिलन योङहाङलाई 5 जना उम्मेद्वारले सर्वसम्मतिले समर्थन गरेर हामीले उभ्याएको उम्मेद्वार मिलन योङहाङ जस्तो इमान्दार मान्छेको पक्षमा म जनता जगाउँदै थिएँ भन्ने कुरामा म जिन्दगीभरि गौरव गरिरहन्छु। तर तपाईँलाई पछुतो नहोस्, तपाईँलाई पछुतो नहोस्। कुनै पनि ठाउँ, कुनै पनि देश जनता नजागिकन बन्दैन। विकल्प स्पष्टै छ तपाईँका अगाडि। मिलन लिम्बूले आज यदि यो चुनावको नतिजामा तलमाथि भयो भने मिलन लिम्बूले मात्र हार्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र हार्दैन, यो लारुम्बाले हार्छ, मान्छेबुङले हार्छ, इलामले हार्छ, सारा देशले हार्छ। र एउटा सारा देशलाई यति बेला परिवर्तनको सूत्रमा एकताबद्ध बनाएर जोड्ने कि नजोड्ने, लामखुट्टे र मौरीको बीचमा फरक छुट्याउने कि नछुट्याउने, माटोको सेवा गर्ने हुटहुटी लिएर आएको एउटा युवालाई एकचोटि परीक्षण गर्ने कि नगर्ने भन्ने कुरा इलामवासीहरूको हातमा छ, तपाईँको हातमा छ। मलाई पूर्ण विश्वास छ, यलम्बरको धरतीले अन्याय गर्दैन, मानको भूमिले अन्याय गर्दैन, बालागुरुको धरतीले अन्याय गर्दैन। तपाईँले स्पष्ट रूपमा इन्साफ गर्नुहुनेछ र सही चुनाव चिन्हमा, घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ। मैले भन्नै पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने निकै स्याल हुइया फिजाइएको छ। हुन त कसै कसैलाई श्रमदानमा धेरै व्यस्त भएर हाम्रो प्रस्तावना पढ्ने फुर्सदै भएन होला, पाइयो। कसै कसैले चाहिँ चुनावमा 2-4 भोट बढी पाइन्छ भनेर असाध्यै गलत प्रकारको स्याल हुइया फिजाएका पनि हुन सक्छन्। म कसैलाई खण्डन गर्न चाहन्न, तर पहिचानको विषयमा म एउटा कुरा चाहिँ भन्न चाहन्छु। आङ्गा पेनी बारो, तर आङ्गा पनि लिम्बू पाङ्बे पोखाङबा हो आदङबासे। यो मेरो पनि भौगोलिक पहिचान हो, यो मेरो पनि माटो हो, यो मेरो पनि संस्कृति हो। म राजनीतिमा थिइनँ त्यति बेला, मैले कसैलाई देखाउनु पर्ने थिएन, तर विवाह गर्दाखेरि छातीमा सिलामसकमा लगाएर पञ्चे बाजासँगै च्याप्रुङ बजाएर बेहुली भित्रिएको मैले त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी सह अस्तित्वमा विश्वास गर्छ, सबैको पहिचानमा विश्वास गर्छ। मेरो पार्टी सभापतिले पाथिभरा दर्शन गरेर फर्केपछि पाथिभरालाई साक्षी राखेर, मुकुमलुङमाङलाई साक्षी राखेर स्वीकार गर्नुभएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी बहुसंख्यक जनताको अपनत्व हुने गरी नामाकरण हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। म बोल्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता, पार्टीको आधिकारिक मुखपत्र। त्यसकारण पहिचान विरोधी राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने यो अनावश्यक हल्ला हो। हामी संघीयता विरोधी पनि होइनौँ, हामीले संघीयतालाई अझै बलियो बनाउन खोजेको हौँ। हामीले यो, किनभने यो प्रदेश संरचनालाई यिनीहरूले यो गुण जस्तो चिजलाई गोबर बनाए, यसलाई यिनीहरूले खालि बी ग्रेडका नेता व्यवस्थापन गर्ने थलो बनाए, तल गाउँमा जान नसक्ने लाज लागेर, माथि केन्द्रमा जित्न नसक्ने, अनि बिचकोले प्रदेशमा बसेर झम्की झम्की, अनि यहाँनिर केपी ओली र प्रचण्डले गरेर खोक्ने बित्तिकै तल हिक्मत कार्कीहरूको सरकार कुकुरमुन्टी खेल्न थाल्यो कोशी प्रदेशमा। यति कमजोर संघीयताको परिकल्पना गरेको हो हामीले, यस्तै निकम्मा संघीयता चाहेको हो हामीले। त्यस कारणले प्रदेश संरचनालाई अझ बलियो बनाइनुपर्छ, यसको समीक्षा गरिनुपर्छ, छलफल गरिनुपर्छ। धेरै कुरा हामीले बाचापत्रमा लेखेका छौँ, हामीले चाहेको प्रदेशको खाका कस्तो भनेर। तर हामीले संघीयतालाई वास्तविक अर्थमा कार्यान्वयन हुने गरी बलियो बनाउन खोजेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी संघीयता विरोधी होइन। धर्मको हकमा पनि हामीले सनातन सभ्यता भनेका छौँ। हामीले सनातन सभ्यता भन्नुको अर्थ यहाँ परम्परागतदेखि चलिआएका सम्पूर्ण प्राचीन सभ्यताहरूको संरक्षण गरिनुपर्छ। मुन्दुम पनि बचाउनुपर्छ, वेद पनि बचाउनुपर्छ, गुम्बा पनि बचाउनुपर्छ भनेको हो हामीले। त्यस कारणले हामी धर्मको विषयमा संविधानमा आज भएको व्यवस्थालाई मान्छौँ। तपाईहरूको मत खेर नजाओस् सादङवासी। एउटा निर्दलीय उम्मेद्वारले जितेर 275 सदस्यीय संसदमा 3 महिनामा जम्मा 3 मिनट बोल्न पाउने हो। त्यसकारण यो संसदीय व्यवस्थामा राजनीतिक दलको विकल्प एक्लो बृहस्पति उभिएर ठिङ्ग उभिएर हुँदैन। राजनीतिक यो बहुदलीय व्यवस्थामा दलको विकल्प दल नै हो। राजनीतिक रूपमा शुद्ध भएको राजनीतिक दल चाहिन्छ। त्यसकारण हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेका हौँ। मेयरमा एक्लै लडे हुन्छ, किनभने मेयर भनेको कार्यकारी भूमिका हो, प्रधानमन्त्री सरहको भूमिका हो, तर संसदमा एउटा एक्लो संसद उभिएर मुद्दा स्थापित हुँदैन। त्यसकारणले मिलन योङहाङले पहिचानको मुद्दा छोडेको होइन, पहिचानको मुद्दा स्थापित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेको हो मिलन योङहाङले। जीवनभर पहिचानको पक्षमा कलम चलाएको तपाईँको छोरा हो मिलन योङहाङ। त्यसकारण म उहाँलाई एकपटक परीक्षण गर्न आग्रह गर्छु। भोट दिँदा र छोरी दिँदा चाहिँ गतिलोलाई दिनुपर्छ है। जलियाको हातमा छोरी पर्यो भने त बिजोक हुन्छ नि छोरीको, फेरि भोट पनि बेइमानको हातमा पर्यो भने बिजोक हुन्छ। अर्को कुरा, हतपति नजित्नेलाई भोट दिँदा पनि भोट खेर जान्छ। त्यसकारण लगभग हामी चुनाव जित्दैछौँ। अब माङ्सेबुङको इज्जतको सवाल छ, यो लारुम्बाको इज्जतको सवाल छ। मेरो त मतगणनामा माङ्सेबुङ भन्ने बित्तिकै कान ठाडा हुनेवाला छन्, किनभने यो मिलन योङहाङको माटो हो, हक लाग्छ यहाँ मिलन योङहाङको। उपस्थित सम्पूर्ण माङमालुङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश जय घन्टी नमस्कार। ओ तागेरा निमा बुमाङ्गा सेवा र आदङवासी। आज हामी यही क्षेत्रको अर्ग्यानिक उम्मेद्वार, यही क्षेत्रको ओलान उम्मेद्वार, अकबारे उम्मेद्वार, यो क्षेत्रको माटोसँग रुजेको भिजेको, तपाईँका दुःख सुख बुझेको, यो माटोका हरेक दुःख सुखहरू आफैले भोगेको, माटोको सेवा गर्ने हुटुटी लिएर माटोमा फर्केको युवा उम्मेद्वार मिलन लिम्बूको पक्षमा भोट माग्दै गर्दाखेरि मैले पनि इलाम घुम्ने अवसर पाएँ। मिलन दाईले मलाई भन्नुहुन्थ्यो, मेरो भाइ इलाम तिमीले घुमे जति फिक्कल कन्ड्याम र इलाम बजार मात्रै इलाम होइन, इलामका कतिपय भूगोलहरू कर्णाली भन्दा पनि विकट छन्। साँच्चै भन्ने हो भने इलाम बाहिर प्रचार गर्दाखेरि सुन्दर देखिन्छ, तर पूर्वको कर्णाली जस्तो छ भनेर भन्नुहुन्थ्यो। मैले पत्याएको थिइनँ। तर यो इलाम घुम्दै गर्दाखेरि मैले मिक्लाजुङ रवि सडक खण्ड भेट्टाएँ, यस्तै अरू कैयौँ बाटोहरू भेट्टाएँ। कतिपय बाटोहरू त 30-35 वर्ष अगाडि, 30 वर्ष भनेको मेरो बाउले मेरी आमालाई फकाउँदै गर्दा प्लानिङ भएको रहेछ ती बाटोहरूको, तर आजसम्म पनि ती बाटोहरू बन्न सकेनन्। आजसम्म पनि इलामको स्वास्थ्य र शिक्षाको स्थिति, इलामका युवाहरूको रोजगारीको स्थिति, इलामका कृषिजन्य उत्पादनहरूको स्थिति त्यस्तै रह्यो। यो कुरा मैले तपाईलाई बताइरहनु पर्दैन, किनभने श्रीमतीका अगाडि ससुरालीको बयान गरिरहनु पर्दैन। श्रीमतीलाई आफै आफ्नो माइतको बारेमा थाहा हुन्छ। त्यसकारण तपाईलाई थाहा छ कसरी हामीसँग झुटा बाचाहरू गरियो, कसरी हामीलाई झुटा आश्वासनहरू बाँडियो। त्यसकारणले मैले प्रत्येक पल्ट भन्दै आएको छु, यस्तो किन भयो भने हाम्रो नेतृत्वले हामीलाई सधैँ बेवास्ता गर्दै आयो। हाम्रो नेतृत्व कहिल्यै हामीप्रति जवाफदेही भएन। हाम्रो नेतृत्वले, राजनैतिक नेतृत्वले सधैँ जनताका जीवनका मुद्दाहरूलाई आफ्नो प्राथमिकतामा राखेन। गतिलो नेतृत्व पाएनौँ हामीले। मैले पटक पटक भन्दै आएको छु, जति नै जखमले सुँगुर ढाले पनि भान्से गतिलो भएन भने फाक्सा गतिलो पाक्दैन आदमबासे। त्यस कारणले गतिलो नेतृत्व नभएको कारणले, नेतृत्वले व्यवस्था गरेको कारणले आज इलामको स्थिति यो भयो। कहिलेकाहीँ म एउटा कथा सम्झिन्छु। एउटा केटो जवान भएछ, जवान भएपछि बुहारी चाहियो। बुहारी चाहिएपछि बाउलाई भन्दो रहेछ, ए बाउ मेरो बिहे कहिले गरिदिने भनेर। बाउले भन्दा रहेछन् भोलि गरिदिने। अब भोलिपल्ट आयो, ए बाउ मेरो बिहे भोलि गरिदिन्छु भनेको होइन, यो कहाँ भोलि हो त मलाई, यो त आज हो नि, भोलि गरिदिन्छु तेरो बिहे। अब फेरि भोलिपल्ट आयो, मैले भोलि गरिदिन्छु पो भनेको त आज गर्छु भनेको हो त, यो त आज हो। न कहिल्यै भोलि आयो, न कहिल्यै त्यो केटाको बिहे भयो। इलाममा पनि हुँदै आएको त्यही हो। उनीहरूले के सम्झे भने चुनावको बेलामा घर घर आयो, यसो नमस्ते आशीर्वाद भन्यो, अनि यो बाटो चिल्लै पारिदिन्छु, यो स्कुल चिरिच्याट्टै पारिदिन्छु, यो अस्पतालमा जम्मै डाक्टर इक्विपमेन्ट सबै भरिदिन्छु भनेपछि त जति नै गरे पनि आखिर जनता त जनता हुन्। उही गणेशमान सिंहले भन्नुहुन्थ्यो नि, जनता भेडा हुन्, आश्वासनको हरियो घाँस जहाँ हालो त्यहीँ जान्छन् भनेर। त्यस्तै सम्झे यिनले, तपाईँ र मलाई भेडै सम्झे। यिनले के सम्झे, यो बाटो नबनाउँदैमा के हुन्छ र, वर्षभरि 5 वर्ष बाटो बनेन भनेर सराप्छन्, भोट त सूर्यमा झ्यामझ्याम हालिहाल्छन् यिनीहरूले, रुखमा झ्यामझ्याम हालिहाल्छन्। त्यस कारणले जनता जनार्दनको डर भएन, नेतृत्वमा जवाफदेहिताको भावना भएन। जवाफदेहिताको भावना नभइसकेपछि, जनता जनार्दनको डर नभइसकेपछि यो भेगलाई, इलामको विकासलाई यसरी व्यवस्था गरियो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।